म मरिगएपछि अब पछाडि मेरो नातिनातिहरूले त के चिन्छ, अब हुन त कसले चिन्छ नदेखेपछि, देखेको भए पो चिन्छ। र पनि अब देखे पनि सानो सानोले चिन्दैन। र पनि उहाँलाई मेरो अब जे भए पनि मेरो सन्तान।
आशिष तपाईँले अब जस्तै अब मेरो छोरा भयो, रोशनको छोरा, अब जस्तै सरगमको पनि भोलि पर्सि हुन्छ, यहाँ नुपुरहरूको पनि भोलि पर्सि बिहा गरेर जान्छ, उनीहरूको पनि नाता नातिनी हुन्छ होइन? उनीहरूलाई चाहिँ अब तपाईँले के आशिष दिन चाहनुहुन्छ?
उहाँहरूलाई त अब म मरिगए पनि मेरो आशिष छ कि अब उहाँले पनि अब जसरी जे भए पनि अब राम्रोसँग अब आफ्नो शाखा सन्तानसँग मिलेर बसोस्। अरू कुरा त के अब राम्रोसँग मिलेर बसेर सबै आफ्नो अब दाजुभाइ शाखा सन्तानसँग अब आफ्ना उनीहरूले आफ्नो आफ्नै अरू अरू धर्म अप्नाए पनि अब दाजुभाइ हो, हामी एउटै सन्तान हो भनेर उनीहरूले राम्रोसँग मिलेर बसोस्। अरू त के भन्नु
यहाँ चाहिँ हाम्रो एकदम सबैभन्दा ठुलो हाम्रो बाजे, मेरो बाबाको आपा हुनुहुन्छ। अनि यहाँ बाजेले चाहिँ हाम्रो नाता नातिनीहरूलाई के कुरा भन्नुहुन्छ अहिले? लु बाजे।
अब के भन्नु र अब हुन त म तिमीहरूको बाजे हुँ। अब बाजेहरू अहिले आफ्नो इच्छाले एउटा अर्कै धर्म अप्नाउनु हो र अहिले म चाहिँ अब उहिले हाम्रो पिता पुर्खाले मानेको धर्म नै अप्नाएर बाँचिरहेको छु, बसिरहेको छु अहिलेसम्म। र अहिले यो हाम्रो वर्षा दिनको चाडपर्वमा अब सबै बुढाबुढी नाता नातिनी आयो, सबै राम्रोसँग आयो। जति यथाशक्ति हामीले अब आफ्नो आफ्नो देशानुसारको अब टिका लगाएर दान दक्षिणा गऱ्यौँ। र अब नमान्नेहरू चाहिँ अब हुन त आउँदैन पनि, कोही त हुन त नातिनीहरू आउनु भएको थियो र उहाँहरूसँग त अब चिया चमेना त्यस्तै खायौँ बस्यौँ। र अब हुन त उहाँहरूले पनि एउटा आफ्नो इच्छाले अर्कै धर्म अप्नाएर राम्रै होस्, उहाँहरूलाई पनि आफ्नो आफ्नो इच्छा हो, कसैको करकापले होइन। उहाँहरूले अब आफ्नै इच्छाले यसरी अर्काको धर्म अर्काको चाहिँ अब क्रिस्चियन धर्म अप्नायो र यसमा पनि अब मलाई मेरो भन्नु केही छैन, आफ्नो आफ्नो इच्छा हो। र उहाँहरूले पनि अब राम्रोसँग हुन त अब सबै कुरो एउटा इमान्दार इज्जतदारले जे पनि गऱ्यो भने राम्रो हुन जान्छ। अब मनमा अब त्यस्तै अब छल कपट गऱ्यो भने अब जहाँ भए पनि जे भए पनि अब राम्रो हुँदैन। अब त्यति त।